समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीले प्रस्तुत गरेको राशिफल तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कुन जिल्लाबाट सुनिरहनु भएको छ, कृपया तलैपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। व्यवसायबाट मनज्ञ फाइदा हुनेछ भने घर परिवारमा सुखद समाचारले थप उत्साह जगाउनेछ। आम्दानीका स्रोतहरू फैलाउन सकिनेछ भने सामाजिक काम गर्दै नाम कमाउन सकिनेछ। नौलो प्राकृतिक काम गरी आय स्रोतमा वृद्धि गर्न सकिनेछ। विभिन्न किसिमका भौतिक लाभ हुनेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। कलाकारिता तथा सङ्गीत पेसा व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपैयाँ पैसा कमाउने ग्रहयोग रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति गरी सफलताको मार्गमा अगाडि बढ्न सकिनेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाको लागि अलि बढी नै मेहनत गर्नुपर्नेछ। पढाइ लेखाइमा अलि बढी नै समय दिनुपर्नेछ भने माया प्रेममा मनमुटावको सिर्जना हुनेछ। पति पत्नीबीच अविश्वास बढ्नेछ भने लामो दूरीको विदेश यात्राको तय हुनेछ। विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ भने काम गर्ने स्थानमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुने छैन। तपाई वृष राशि हुनेहरूका लागि। अब मिथुन राशि, नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन गर्ने ग्रहयोग मिलेको छ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, अध्ययन अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आर्थिक क्षेत्रमा समय दिए पनि आम्दानीका स्रोतहरू पहिल्याउन मुस्किल पर्नेछ भने लगानी फस्ने योग रहेको छ। सचेत रहनुहोला। इष्टमित्र तथा आफन्तबाट विश्वासघात तथा धोका हुनेछ भने स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। सरकारी पद धारण गर्नेहरूले निष्पक्ष काम गर्नुहोला। नियम विपरीत काम गर्दा राज्य पक्षबाट अनावश्यक झैझमेला तथा जरिवाना हुने ग्रह रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। अब पालो सिंह राशिको। पढ्ने लेख्ने काममा मन जाने हुनाले चाहेको सफलता चुम्न सकिनेछ। अग्रज तथा साथीभाइसँग मिलेर नयाँ योजना बनाउन सकिने समय रहेको छ। धार्मिक यात्राको तय हुने तथा विभिन्न शक्तिपीठहरूको दर्शन गरी आशीर्वाद लिन सकिने दिन रहेको छ। समय र परिस्थितिले साथ दिने हुँदा छोटो समयमा राम्रा काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने तथा घर परिवारमा खुसियाली छाउनेछ। भाग्यले साथ दिने हुनाले नयाँ नोकरी पाउने तथा पदोन्नति हुने योग रहेको छ। तपाई सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला, काम बिग्रिन सक्छ। आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। अब कुरा गरौँ तुला राशिको। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने साझेदारहरूबाट होसियार रहनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जाने योग रहेको छ। खोज तथा अनुसन्धानमा अलि बढी नै समय खर्चिँदा भने जस्तो सफलता पाउन सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। अब कुरा गरौँ वृश्चिक राशिको। मामा तथा मावली पक्षबाट कुनै पनि काम गर्दा सन्तुलित व्यवहार गर्नुहोला। दैनिक काम गर्दा मनमुटावको अवस्था सिर्जना हुनेछ। तपाईको खुट्टा तान्ने मानिसहरू हाबी हुनेछन् तथा शत्रुहरू सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्न सक्छन्। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। माया प्रेममा सामान्य खटपट हुनेछ भने पति दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ। सन्तान तथा छोराछोरीसँग पनि मनमुटावको सिर्जना हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर बढेर आउनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। राशिफलकै क्रममा मकर राशि, आफ्नो भन्दा पनि सामाजिक काममा समय बित्नेछ भने राजनीति तथा समाजसेवीहरूले जनताको खास समर्थन गर्ने छैनन्। अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। काम तथा अध्ययनको सवालमा आमा तथा आफन्तबाट छुट्टिएर यात्राको तय गर्नुपर्दा मन खिन्न हुनेछ। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेममा आजको दिन टाढै रहनु नै बेस हुनेछ। नजिकिँदा मनमुटाव हुने सम्भावना रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। अब पालो कुम्भ राशिको। अध्ययनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन् भने दाजुभाइ तथा छिमेकीसँग घर्यासी कुरामा विवादको सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने आफन्तसँग मनमुटाव बढ्नेछ। यात्रा हुने भए पनि गन्तव्य पहिलाउन तथा गन्तव्यमा पुग्नको लागि सङ्घर्ष नै गर्नुपर्नेछ। आँटिलो काममा हात हाल्ने वातावरण भए पनि नतिजा निकाल्न लामो समय खर्चिनु पर्नेछ। समाजसेवामा भने जस्तो सफलता हात नलाग्ने हुनाले मनमा खिन्नता पैदा हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाजमा गाह्रो महसुस हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। खुसीको समाचार सुन्न पाइने तथा परिवारजनमा आत्मीय भाव बढ्नेछ भने अर्थ उपार्जनका लागि विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्ब तथा आफन्तहरूले तपाईको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने राजनीतिमा लाग्नेहरूले विशेष पद प्राप्त गर्न सक्छन् भने थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अघि बढी नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो? कृपया सकारात्मक कमेन्ट मात्र कमेन्ट गरिदिनुहोला। यदि राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्नुहोला। तपाईहरूको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य तपाईँकै पक्षमा मिल्नेछ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।